एक दिन अचानक तोप खाई पुवा भई बस्न मन लाग्यो। मन नि किन नलागोस्, घर बस्दा बस्दा शरीरमै ढुसी लाए झैँ भइसकेको थियो। आफूसँग तोप नभएपछि कोसँग हुन्छ त भनी यसो दिमाग लगाए। झ्याप्प मेरो बचपनबाटको साथी सुजनको याद आयो र मेसेन्जरमा कल गरेँ। नम्बर थिएन, त्यसैले मेसेन्जरै राम्रो जस्तो लाग्यो। हाम्रो साथी सर्कलमा नामी तोपे सुजन नै थियो, त्यसैले पनि होला उसको याद आयो। धेरै होइन, 3 रिङमा उताबाट एउटा आवाज आयो, ओहो साथी के हो, धेरै पछि सम्झियौ त भन्यो। मैले पनि मुस्कुराउँदै भने, के गर्नु त साथी, तिमीले त सम्झिँदैनौ कहिले, मैले त हो नि सम्झिने। लामो समयपछि बोले पनि म धेरै नै फ्र्याङ्क भएर बोलिदिएँ। फेरि कतै फ्र्याङ्क नभए लामो समयपछि बोलेको कतै तोप छैन पो भन्छ कि दिँदैन कि भन्ने मनमा पनि डर थियो। सानैबाट मुख छाड्ने बानी उसको। मुख छाड्दै उसले हाम्रो पहिला बालपनको कुराहरू निकाल्न लाग्यो। म पनि त्यही कुरामा रमाउन थालेँ र मैले यसो दिमाग लगाएर कुरो तोपतिरै मोडेँ। झ्याप्प तोपको कुरा गर्दाखेरि नदिन सक्छ कि भनेर 28 मिनट जति बोलेपछि बल्ल तरिका मिलाएर तोपको कुरा निकाले। मैले भने, ओए यसो बाघले मुतेको बिख माल भए खुवान भने। उसले मलाई जवाफ फर्कायो, हजारको लिएको थिएँ लकडाउन अगाडि, हिजै सकियो, अब त त्यो पुरानो इन्डियन माल छ, हुन्छ भने लिन आइज न भन्यो। मैले भने, ओए इन्डियन माल त नै, केमिकल हाले हुन्छ, टाउको दुखाउँछ भने। अनि उसलाई मैले एक दुई स्टिक भए पनि मिलान त अरू नै माल भने। उसले फेरि मुख छाड्दै भन्यो,